मोबाइललाई पानीमा डुबाउने कुरा चाहिँ त्यो अपराध, जसले अपराध गर्यो तिनलाई कारवाही हुनुपर्छ। यो त उही पहिलाको सरकारको सिधै भाषा भन्ने हो भने केपी ओली पारा भइगयो। अब त्यो
मोबाइल पानीमा डुबाइयो, बीवाईडी गाडी कहाँ डुबाउने, के गर्ने?
होइन, यो केटाकेटी प्रश्न नसुधाउनु, डुबाउने कुरा होइन। अब भोलि तपाईँ पत्रकार साथीहरूले केही गल्ती गर्नु भने तपाईँलाई गोली हानेर मारिदिने त। त्यसो भने हेर्नुहोस्, सत्ता र शक्ति सधैँ हुँदैन। पहिलाका मान्छेले पनि यस्तै गरे हुनाले विद्रोह भएको।
गृहमन्त्रीको विषयमा के छ?
अब छानबिन समिति बनाउलान् भनेको त चोख्याउलान् भन्ने त कहाँ थाहा भयो त? शिक्षा मन्त्रीज्यू, तपाईँको अहिले देशभरिका शिक्षा अभिभावकहरू, देशभरिका विद्यार्थीहरू पीडामा छ। झन् चर्को शुल्क उठाइएको छ। त्यो भर्ना फी भनेर त्यसको नाम मात्रै परिवर्तन गरेको छ। सरकारी स्कुलले सम्म उठाएको हामीसँग यहाँ रसिद छ। त्यो भएको हुनाले यसलाई छिटोभन्दा छिटो कारवाही गर्नका लागि शिक्षा मन्त्रीलाई आग्रह
मान्यज्यू,
जस्तो यो
गर्न चाहन्छु।
स्थानीय मातहतमा पर्छ भन्नुभएको नि त।
श्रमिकको मुद्दाको विषयमा चाहिँ के छ मान्यज्यू?
हजुर,
जस्तो यो फ्री भिसा फ्री टिकटको नाममा पनि भ्रमलुट छ होइन, यो छोरी चेलीलाई खास गरी घरेलु कामदारमा लान पाइँदैन भन्छ, अहिले भिजिट भिसामा लगेर त्यसरी किनबेच भइरहेको छ। अब त जनताको सरकार आयो, कम्तीमा पहिले जस्तो नहोला होइन। श्रम मन्त्री अब जनताको मन्त्री आएको छन् भन्ने आशा थियो, तर काहीँ कतै त्यो कार्यान्वयन नै देखिँदैन।
विगतमा भिजिट भिसा सम्बन्धी नै रासोपाले आन्दोलनै गरेको थियो।
पहिला त ठुलो कुरा के हो भने हाम्रा चेलीबेटीहरूलाई हामीले देवी मान्छौँ। अब नाम पनि राख्दा कहिले लक्ष्मी राख्छौँ, कसैको दुर्गा राख्छौँ, कसैको सरस्वती राख्छौँ, कसैको पूजा राख्छौँ। देवी भनेर हामीले पुज्ने हाम्रो यो वैदिक सनातनको परम्परा हो हाम्रो नेपालमा। त्यही भएर हामीले छोरीबेटीलाई काहीँ अलिकति हातखुट्टा लाग्यो भने हामीले शिव शिव भनेर खुट्टा ढोक गर्छौँ। तर आज हाम्रा चेलीबेटीहरू अर्काको देशमा काम गर्न बाध्य छन्। त्यो भए हुनाले अहिले चेलीबेटीलाई सकभर विदेशै नपठाउने नीति ल्याउँदा राम्रो हुन्छ, किनभने बरु यही देशमा रोजगारी कसरी गर्ने त्यो ल्याउनु पर्यो। तर जसले अपराध गरेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो। र अब भिजिट भिसा प्रकरणका दोषीलाई चाहिँ अहिलेको यो सरकारले कहिले पक्रिन्छ भनेर म चाहिँ हेरेर बसेको छु।
मान्यज्यू, अन्तिम
कामदारको विषय के मैले जोड दिएको चाहिँ सरकारले कानुनै बनाइसकेको छ घरेलु कामदारमा लान नपाउने,
कानुन बनाएपछि सरकारले लागू गर्नु पर्यो। लागू छैन भने यसमा श्रम मन्त्री जिम्मेवारी हुनुपर्छ।
जस्तो अब
खोइ त केही हुँदैन।
हुँदैन भने हामी फेरि उठाउँछौँ यो विषयवस्तु।
मान्यज्यू अहिले जो बीवाईडी गाडीको चर्चा गर्नुभयो यहाँले, गरिब जनताका छोराछोरीको मोबाइल थुतेर पानीमा डुबाएर राखेको अवस्थामा अब ती गाडी के गरिन्छ? ती पनि पानीमा डुबाउनु पर्यो कि
मोबाइल जस्तै पानीमा डुबाउने गाडी
होइन, पहिला कुरा
अहिले चर्चामा आइरहेछ।
पनि
मोबाइललाई पानीमा डुबाउने कुरा चाहिँ त्यो अपराध हो।
त्यो अपराधीलाई के हुन्छ त?
जसले अपराध गर्यो तिनलाई कारवाही हुनुपर्छ। र अर्को कुरा के हो भने कसैको भौतिक सम्पत्ति नष्ट गर्न पाउने अधिकार राज्यको छैन।
क्षतिपूर्ति गर्ने।
हो, तिनीहरूले कुनै अपराध गरेका थिए भने तिनीहरूलाई अन्य सजाय र अन्य कानुनी सजाय दिने अधिकार छ राज्यसँग। अब भोलि तपाईँ पत्रकार साथीहरूले केही गल्ती गर्नु भने तपाईँलाई गोली हानेर मारिदिने त। त्यसो भने त्यस्तो पाइँदैन नि त, होइन?
झन् आमा बुवालाई भारमाथि भार थपिदिनु भयो भन्ने पनि छ।
हो, त्यो भए हुनाले अहिले के छ भने त्यस्तो अपराध गर्नु हुँदैन, त्यो अपराध गर्न पाइँदैन। र अहिले बीवाईडी गाडीको विषयमा र कर होइन कारवाही गर्नु पर्यो मुख्य।
अपराध भइसक्यो,
त्यही त बीवाईडी गाडी के गर्ने अब?
होइन, त्यो गाडीको विषयमा के भने अब त्यो
मोबाइल पानीमा डुबाइयो, बीवाईडी गाडी कहाँ डुबाउने, के गर्ने?
होइन, यो केटाकेटी प्रश्न नसुधाउनु, डुबाउने कुरा होइन। तिनीहरूले कसरी भन्सार छले र गाडीले मात्र होइन, त्यो करका दर रेट कसले सूचना लिक गर्यो, सूचना लिक गर्न सक्ने एकजना मान्छे मात्रै हुन्छ, त्यो हो अर्थमन्त्री। अरू कसैलाई पनि थाहा
ओके, जाँदा जाँदै अन्तिममा मान्यज्यू, अब रोस्टममा आएर प्रधानमन्त्रीले जवाफ दिनु सक्नुहुन्न भन्नुभयो सभापति रवि लामिछानेले, सीमा सम्बन्धी तपाईँले जवाफ मागिरहनु भएको छ। यता अर्थमन्त्रीज्यूले फेरि 17 पाना गायबै गर्नुभयो भन्नुभएको छ। अब यो विषयमा पनि जवाफ दिई सरकार बनेन भने तपाईँको संसदमा भूमिका काम कारवाही कसरी अगाडि बढाउनुहुन्छ?
हाम्रो आवाज उठाउँछौँ, जसरी हिजो उठाएका थियौँ त्यसरी नै उठाउँछौँ। र आज पनि मैले आज सत्ता पक्षका मान्यज्यूलाई पनि अपिल गरेँ, हेर्नुहोस्, सत्ता र शक्ति सधैँ हुँदैन। पहिलाका मान्छेले पनि यस्तै गरे हुनाले विद्रोह भएको, अहिले सुशासनका लागि काम गर्नुहोस्। हस्, धन्यवाद।
जाँदा जाँदै मैले बीवाईडीकै प्रसङ्ग जोडेँ।
एउटा
सरकारले छानबिन समिति बनाएको छ, छानबिन समितिले काम गर्यो भनेर अहिले बाहिर आइराखेको छ। सरकारले बनाएको छानबिन समितिप्रति तपाईँहरूलाई विश्वास नभएको हो?
त्यो कामै छैन, किनभने सूचना कसले लिक गर्यो? अर्थमन्त्रीलाई ल्याएको छ त्यो छानबिन समितिमा। आफैले गल्ती गर्ने अनि आफैले तपाईँको छानबिन समिति बनाएर भन्छ, होइन?
त्यो त भ्रम हो भनेर उहाँले एउटा विज्ञप्ति जारी गर्नुभयो, यो भ्रम हो, सामाजिक सञ्जालमा आएको भनेर।
कसरी बनाउनु? 753वटा 773वटा गाडी, जबकि किलोवाटका हिसाबमा हामीले भन्सार कर लिन्थ्यौँ। एक हिसाबले भन्ने हो भने पहिला चाहिँ तपाईँको 20 देखि 30% मात्र कर लाग्थ्यो, अहिले 130% कर लाग्दैछ, होइन? मूल्यका हिसाबले पहिला चाहिँ किलोवाटका हिसाबले 20 देखि 30% मात्र कर हो, धेरै भए 40%सम्म छ, अति ज्यादा भए 70% मात्र पुगेको छ भने अहिले त नर्मली तपाईँको त्यो गाडीहरूमा अहिले तपाईँको भएन भने 70% छ, नत्र 130% छ भन्सारका। त्यो सूचना त लिक भयो नि त। भोलि आउँदैछ भन्ने कुरा त 14 गते थाहा भयो नि त, 15 गते बजेट पेस हुनभन्दा अगाडि थाहा भएपछि र सम्बन्धित कम्पनीले तपाईँको 753वटा गाडी भन्सारमा नआउँदै, फिजिकली रूपमा उपस्थित नहुँदै भन्सार पास गरायो नि त। त्यो सूचना कसले दियो? त्यो सूचना दिने जम्मा 3 जना व्यक्ति मात्रै हुन्छ। एउटा अर्थमन्त्री स्वयं आफै, यदि अर्थ सचिव र राजस्व सचिव बाहेक अर्थ मन्त्रालयका सहसचिवलाई पनि त्यो कुरा थाहा हुँदैन। अनि त्यतातिर छानबिन छोडेर अनि केरला नाकाको भन्सार अधिकृतलाई पौडे जस्तो नाटक गरेर यो नाटक चल्छ। यो त उही पहिलाको सरकारको सिधै भाषा भन्ने हो भने केपी ओली पारा भइगयो। त्यसो नगरौँ, संसदीय छानबिन समिति
जाँदैको आफ्नो
अर्को कुरा
गर्नु।
मान्छेलाई आफ्नै मान्छेले छानबिन गर्ने पनि त्यो न्यायोचित
पार्टी त फुट्यो नि मान्यज्यू।
हस्, धन्यवाद।
हुँदैन। आफ्नो मान्छेलाई आफ्नै मान्छेले छानबिन गर्ने जुन समिति बन्छ नि,
आफै झाँक्ने आफै नाप्ने आफै झाँक्री आफै उ गर्ने काम गतिलो होइन।
त्यसो भने पूर्व गृहमन्त्रीको विषयमा के छ?
सुदन गुरुङको विषयमा।
अब यो छानबिन समिति त संसदीय छानबिन समिति आवश्यकता हो होइन।
त्यति बेला किन माग गर्नुभयो?
अब छानबिन समिति बनाउलान् भनेको त चोख्याउलान् भन्ने त कहाँ थाहा भयो त हामीलाई।
त्यति बेला माग किन गर्नु भएन?
सरकारले बिजुलीमा बिल बढाएको छ, सबैमा भेट बढाएको छ, यसको बारेमा तपाईँहरू।
हामी अब संसदमा बजेट चल्यो भन्ने कुरा गर्छौँ। हस्, धन्यवाद।
मान्यज्यू एउटा।
त्यो नभइराखेको बेला, आफ्नो अडानमा रहिराखेको बेला कमसेकम सभापतिज्यूले संवाद सुरु गर्नुभयो एकातिर, अर्कोतिर भारत भ्रमणको आफ्नो त्यहाँको चाहिँ अनुभूतिको बारेमा दलहरूलाई जानकारी दिनुभयो। हामीले धन्यवाद नै दियौँ, यो राम्रो प्रक्रिया पनि हो। त्यसै गरी चाहिँ संसदको गत्यारोटको बारेमा पनि कुराकानी भयो। त्यसमा उहाँहरूको तर्फबाट अहिले तत्काललाई परराष्ट्र मन्त्रीज्यूले प्रधानमन्त्रीको तर्फबाट जवाफ दिने भन्ने खालको कुरा प्रस्ताव आएको थियो। हामीले स्पष्ट रूपले के भन्यौँ भने हिजो नीति कार्यक्रम पास गर्न हामी सहज गरेकै हो। राष्ट्रिय सभामा सत्तारूढ पार्टीको कुनै पनि एकजना पनि सदस्य नहुँदा नीति कार्यक्रम पास गरेका छौँ, अरू विधेयकहरू पास भएका छन् भन्दा हामी राज्यका काम, सरकारका कामलाई नियमित गर्नेमा पार्टीहरू, विपक्षी दलहरू कहीँ चुकेका छैनौँ। तर यो चाहिँ सीमाको विषय गम्भीर विषय हो। राष्ट्रिय स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको विषयमा प्रधानमन्त्रीज्यूबाट आएको विचार गम्भीर छ, त्रुटिपूर्ण छ, यो कुरा सच्याउनुपर्छ भन्यौँ। र त्यो परराष्ट्र मन्त्रीको गल्ती होइन, प्रधानमन्त्रीले गरेको कुरा प्रधानमन्त्रीले करेक्सन गर्नुपर्छ, यो परराष्ट्र मन्त्रीको विषय होइन भनेर स्पष्ट रूपले भनेका छौँ। प्रधानमन्त्रीज्यू आउनुहोस्, कुरा गर्नुहोस्, आवश्यक पर्यो थप केही विषय भयो, प्राविधिक कुरा भयो भने परराष्ट्र मन्त्री बोल्दा पनि हुन्छ, त्यो केही छैन। तर प्रधानमन्त्रीको विषय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाइनुपर्छ, आत्मालोचना गरिनुपर्छ, यो विषय करेक्सन गर्नुपर्छ भनेका छौँ। तर फेरि उठ्ने बेला हामी अलिक सकारात्मक के भयौँ भने यति कुराहरू भए, संवाद सुरु भयो, विकल्पहरूमाथि छलफल भयो, संसदलाई सुचारू गर्ने सबैको प्रतिबद्धता देखियो। त्यसो गर्दा आफ्नो दलमा पनि छलफल गरौँ, आजलाई संसदलाई निरन्तरता नदिउँ, स्थगित गर्ने सभामुखजीलाई अनुरोध गरौँ र आफ्नो दलमा छलफल गरेर भोलि पर्सिसम्म यसलाई निकास दिउँ, सकारात्मक रूपले निकास दिउँ भनेर हामी उठेका छौँ। सकारात्मक कुरा भएको छ र हाम्रो के अपेक्षा छ भने प्रधानमन्त्रीले राखेका कुरा प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ, आत्मालोचना गर्नुपर्छ। अरू जरुरी भारत भ्रमणका विषय, अरू अरू मन्त्रालयका विषयहरू परराष्ट्र मन्त्री बोल्नुहुन्छ भने ठिकै छ, पार्टी सभापतिहरूले संसदमा बोल्नुहुन्छ दल नेता हिसाबले भने त्यो पनि ठिकै छ, त्यो राम्रै कुरा हो। यति कुरा भनेका छौँ। धन्यवाद।
मैले एउटा बात हाल्दै यो करका दर हेरफेर भएको भन्ने कुरा आएको छ। मुख्यतः विद्युतीय गाडीहरूमा चाहिँ करका दर हेरफेर भयो भन्ने कुरा आइरहेको छ।
त्यो सूचना चुहावट, खास गरी BYD को प्रसङ्ग।
यसमा चाहिँ बाहिर मिडियामा आएको छ, छानबिन समितिको पनि बनाएको देखियो र खास गरी अर्थ